नेपालको राजनीतिमा भन्नुपर्दा एउटा ठूलै भूकम्प गएको छ।
तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुस् है।
बालेन शाहको उदयले वर्षौंदेखिको शक्ति समीकरणलाई नराम्ररी हल्लाइदिएको छ। तर के उनको त्यो नयाँ नेपालको सपना साँच्चै यथार्थमा बदलिन्छ त? आउनुहोस्, आज हामी यही ऐतिहासिक परिवर्तनको अलि गहिराईमा डुबौँ। यो नम्बरलाई एकछिन हेरौँ त, 125। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा यति धेरै सिट जितेर राजनीति पुरानो नक्सा नै काम नलाग्ने बनाइदिएको छ। यो कुनै सामान्य चुनावी जित मात्रै होइन, यो त एउटा राजनीतिक सुनामी हो जसले पुराना शक्तिहरूलाई किनारामा धकेलिदिएको छ। भनेपछि यो नतिजाको संकेत एकदमै प्रष्ट छ। नेपाली मतदाताहरूको सोच र अपेक्षामा ठूलो बदलाव आएको छ। वर्षौंदेखि चल्दै आएको स्थापित दलहरूको एकाधिकार तोड्दै एउटा बिल्कुलै नयाँ अध्याय सुरु भएको छ।
हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ।
अब यस्तो अवस्थामा सबैको ध्यान एउटै प्रश्नमा गएर अड्किएको छ। अबको नयाँ सरकार कसले बनाउँछ, कसरी बनाउँछ, अनि त्यो सरकारको अनुहार आखिर कस्तो देखिन्छ त? काठमाडौँका मेयरको रूपमा एकाएक चर्चामा आएका बालेन शाहले झापा 5बाट झन्डै झन्डै 50,000को विशाल मतान्तरले चुनाव जितेका छन्। अब उनी देशकै नेतृत्व गर्ने सम्भावना बोकेर संसदमा प्रवेश गर्दैछन्। बालेन शाहको सोच भन्नुपर्दा परम्परागत राजनीतिभन्दा निकै फरक छ। उनी यस्तो सरकार चाहन्थे जहाँ विज्ञताले राजनीतिको ठाउँ लियोस्, मतलब प्रधानमन्त्रीले संसद बाहिरका देशकै उत्कृष्ट डाक्टर, इन्जिनियर वा अर्थशास्त्रीहरूलाई सिधै मन्त्री बनाउन सकुन्। उहाँले पार्टी सभापतिलाई भनेको यो एउटा कुराले सबै छर्लङ्ग पार्छ। उनको दृढ संकल्प प्रष्ट छ, पार्टीगत राजनीतिको दबावभन्दा माथि उठेर योग्यता र काम गर्न सक्ने क्षमताको आधारमा एउटा बलियो सरकार बनाउने। तर जहिले पनि सपना र यथार्थको बाटो एउटै हुँदैन, होइन त? उनको यो आदर्शवादी सोच र देशको कानुनी यथार्थबीच एउटा ठूलो द्वन्द्व देखियो। अब हेरौँ यो टकराव आखिर के हो। हो, यहाँनिर आएर उनको त्यो सपना, त्यो आइडिया भित्तामा गएर ठोकियो। किनभने नेपालको संविधानले एकदमै स्पष्टसँग भन्छ, मन्त्री बन्नलाई सांसद हुनैपर्छ। गैर सांसदलाई 6 महिनाको लागि मात्रै नियुक्त गर्न सकिन्छ। यसको मतलब बालेनको त्यो ड्रिम टिम बनाउने पहिलो योजना त सुरुमै असम्भव देखियो। त्यसो भए अब के त? बाटो बन्द भयो भन्दैमा रोकिने कुरा त भएन। अब सुरु भयो प्लान बी। संसद बाहिरबाट होइन, बरु पार्टीभित्रैबाट चुनाव जितेर आएका विज्ञहरूलाई छानेर एउटा शक्तिशाली टिम बनाउने। अब देशको ढुकुटीको चाबी त्यो कसको हातमा जाला? यहाँ दुईजना एकदमै बलिया दावेदार देखिएका छन्। एकातिर लामो अन्तर्राष्ट्रिय अनुभव बोकेका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले अनि अर्कोतिर लन्डन स्कुल अफ इकोनोमिक्सबाट पढेर आएका युवा जोस सुशान्त वैद्य। गृह मन्त्रालयमा पनि कथा उस्तै उस्तै छ। एकातिर प्रशासनिक अनुभव भएका डिपी अर्याल र अर्कोतिर बालेनकै विश्वासपात्र मानिने युवा इन्जिनियर सुनिल लम्साल। यो भनेको अनुभव र निकटता बीचको छनौट हो। अनि यो ट्रेन्ड अरू मन्त्रालयहरूमा पनि प्रष्टै देखिन्छ। परराष्ट्र मन्त्रालयका लागि अन्तर्राष्ट्रिय सम्बन्धका जानकार, स्वास्थ्यमा चिकित्सकहरू, कानुनमा वकिल र खेलकुदमा युवा अभियन्ता। यो ढाँचाले स्पष्ट रूपमा के देखाउँछ भने योग्यतालाई नै पहिलो प्राथमिकता दिइएको छ। तर यो परिवर्तन मन्त्री परिषद बनाउने कुरामा मात्रै सीमित छैन है। यसपालिको निर्वाचनले त पुरै संसदको संरचना, त्यसको अनुहारै बदलिदिएको छ। अहिलेको संसदलाई हेऱ्यो भने त्यो कुनै राजनीतिक दलको भेला जस्तो मात्रै लाग्दैन। लाग्छ त्यहाँ डाक्टरहरूको, इन्जिनियरहरूको, अर्थशास्त्रीहरूको अनि सामाजिक अभियन्ताहरूको एउटा सम्मेलन चलिरहेको छ। यसले नीति निर्माणमा पक्कै पनि नयाँ दृष्टिकोण ल्याउनेछ। र अर्को सबभन्दा रोचक कुरा, युवाहरूको आगमन। 25 वर्षभन्दा कम उमेरका प्रशान्त उप्रेतीदेखि 26 वर्षका मनीष खनालसम्म संसदमा युवाहरूको ऊर्जा र नयाँ सोचको एउटा ठुलै लहर आएको छ। महिला नेतृत्वको कुरा गर्दा त यो साँच्चै नै ऐतिहासिक हो। प्रत्यक्ष निर्वाचित 14 जना महिला सांसदमध्ये 13 जना रास्वपाका छन्। रन्जु दर्शना र इन्दिरा राणा मगर जस्ता सशक्त आवाजहरूले अब संसदमा नीति निर्माणमा पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। ल, यति धेरै परिवर्तन र अपेक्षाहरूको विश्लेषण गरिसकेपछि अब हामी एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुगेका छौँ। भनेपछि सारमा के देखियो त?
सम्भावित नयाँ सरकारले विज्ञता, युवा जोश, व्यावसायिकता र समावेशितालाई आफ्नो मुख्य आधार बनाउन खोजेको छ र सायद जनताले खोजेको परिवर्तनको खाका पनि यही नै हो। तर सबैभन्दा ठूलो प्रश्न यही रहन्छ, विज्ञता र युवा जोशले भरिएको यो नयाँ टोलीले, यो ड्रिम टिमले के साँच्चै देशले खोजेको परिवर्तन दिन सक्ला? यसको उत्तर त भविष्यको गर्भमा छ, तर सारा देश भने एकदमै आशा र उत्सुकताका साथ जवाफको प्रतीक्षामा छ।